नमस्कार, ईसञ्चार समाचारमा स्वागत छ। म भावना हमाल। समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य समाचारका शीर्षकहरूबाट। मिटर ब्याजी तेलीलाई पक्राउ गर्न प्रधानमन्त्री देउवाको निर्देशन, पक्राउ गरी अनुसन्धान अघि बढाउन आग्रह। देश आत्मनिर्भर नभएसम्म आन्तरिक तथा बाह्य ऋण लिनुपर्ने अर्थमन्त्रीको भनाई। देशलाई विकास उन्मुखमा स्तर उन्नति गर्ने सरकारको लक्ष्य। जनताले आउँदो चुनावमा एमालेलाई अधिक ठाउँमा विजयी गराउने ओलीको दावी। अब कुनै वामपन्थी पार्टीसँग गठबन्धन नगर्ने टिप्पणी। काठमाडौँको फोहोर थेक्न सक्ने अवस्थामा नरहेको महामन्त्री थापाको भनाई। फोहोर विसर्जन हुन नसक्दा जनस्वास्थ्यमा असर पर्न थालेको उल्लेख। र श्रीलङ्कामा सार्वजनिक ठाउँमा मास्क लगाउनै पर्ने नियम हट्यो। सर्ने रोग लागेका व्यक्तिले मास्क लगाउनै पर्ने। अब समाचार विस्तारमा। प्रधानमन्त्री शेरबहादुर देउवाले सप्तरीका मिटर ब्याजी रामदेव तेलीलाई पक्राउ गरी अनुसन्धान अघि बढाउन निर्देशन दिनुभएको छ। उहाँले आज शुक्रबार गृहमन्त्री बालकृष्ण खाँडलाई मिटर ब्याजी तेलीलाई पक्राउ गरी अनुसन्धान अघि बढाउन निर्देशन दिनुभएको प्रधानमन्त्रीका प्रेस प्रमुख गोविन्द परियारले जानकारी दिनुभएको छ। तेलीले चर्को ब्याज लिएर जिल्लाका विपन्न सर्वसाधारणको शोषण गर्ने गरेको समाचार सार्वजनिक भएको थियो। अर्थमन्त्री जनार्दन शर्माले देशको आन्तरिक राजस्व वृद्धि गरेर आत्मनिर्भर नभएसम्म आन्तरिक तथा बाह्य ऋण लिनुपर्ने अवस्था रहेको बताउनु भएको छ। आज शुक्रबार प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिले सार्वजनिक ऋण व्यवस्थापन विधेयक 2076 माथि छलफलमा बोल्दै अर्थमन्त्री शर्माले यस्तो बताउनु भएको हो। उहाँले सरकारले देशलाई सन् 2026 सम्म कम विकसितबाट विकास उन्मुखमा स्तर उन्नति गर्ने लक्ष्य राखेकाले त्यसका लागि अरबौं रुपैयाँ लगानी गर्नुपर्ने बताउनु भएको छ। कार्यक्रममा अर्थ सचिव मधुकुमार मरासिनीले सरकारले अहिले सार्वजनिक ऋण व्यवस्थापन हेर्ने छुट्टै निकाय बनाएर व्यवस्थित बनाउन लागेको बताउनु भएको छ। त्यसका लागि मन्त्रालय आवश्यक नीति बनाउने तयारीमा रहेको उहाँले बताउनु भएको छ। सचिव मरासिनीले अहिले प्रदेश सरकारले समेत आन्तरिक ऋण लिन सक्ने अवस्था भएकाले त्यसको समेत व्यवस्थापन गर्नु परेको बताउनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपाली नागरिकले आउँदो प्रदेश र संसदीय चुनावमा पार्टीलाई अधिक ठाउँमा विजयी गराउने दावी गर्नुभएको छ। विराटनगर विमानस्थलमा आज सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले एमाले सङ्घीयता र लोकतन्त्रको रक्षा गर्न प्रतिबद्ध रहनका साथै संविधान निर्माणमा महत्त्वपूर्ण भूमिका निभाएका कारण नागरिकले संसदीय चुनावमा पहिलो पार्टी बनाउने धारणा राख्नु भएको छ। अध्यक्ष ओलीले आउँदो संसदीय चुनावमा अन्य कुनै वामपन्थी पार्टीसँग गठबन्धन नहुने बताउनु भएको छ। उहाँले देशमा एमाले मात्र वामपन्थी पार्टी रहेको जिकिर गर्दै अन्य पार्टीहरू वामपन्थी नभएको आरोप लगाउनु भएको छ। पूर्व प्रधानमन्त्री समेत रहनुभएका ओलीले नेकपा एकीकृत समाजवादी पार्टीका कार्यकर्तालाई एमालेमा आए समाहित गरिने बताउनु भएको छ। उहाँले आफूलाई अन्य पार्टीका नेतालाई प्रधानमन्त्री बनाउने सम्बन्धमा कुनै आश्वासन नदिएको समेत बताउनुभयो। नेपाली कंग्रेसका महामन्त्री गगनकुमार थापाले काठमाडौँको फोहोर थेक्न सक्ने अवस्थामा नरहेको बताउनु भएको छ। शुक्रबार सहरी विकास मन्त्रालयमा भएको ल्यान्डफिल्ड साइट बञ्चरे डाँडा र सरकारवाला निकायहरूबीचको छलफलमा महामन्त्री थापाले यस्तो बताउनु भएको हो। उहाँले काठमाडौँ उपत्यकामा जम्मा भएको फोहोर विसर्जन हुन नसक्दा जनस्वास्थ्यमा असर पर्न थालिसकेको बताउनुभयो। उहाँले विगतमा गरिएका गल्ती नदोहोर्याउने प्रतिबद्धता गर्दै स्थानीयहरूले अहिलेको सरकारसँग र समस्या समाधान गर्न बनेको षड्यन्त्रसँग विश्वास गर्न आग्रह समेत गर्नुभएको छ। महामन्त्री थापाले जग्गा अधिग्रहण गर्ने सबैभन्दा महत्त्वपूर्ण भएकोले प्रधानमन्त्रीलाई यसबारेमा सबैले अनुरोध गर्नुपर्ने बताउनु भएको छ। उहाँले अहिले सरकारसँग भएको पैसाबाट नै ल्यान्डफिल्ड साइटको जग्गा अधिग्रहणको मुआवजा वितरण गर्न सकिने जानकारी गराउनु भएको छ। महामन्त्री थापाले काठमाडौँमा यो वर्ष बनाउने भनेका पूर्वाधार संरचनाहरू रोकेर भए पनि फोहोर व्यवस्थापन गर्न लाग्नुपर्ने बताउनुभयो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आले र नेपालका लागि स्पेनका राजदूत जोसेमारिया डाओ डोमिन्गेजुबीच आज मन्त्रालयमा नेपाल र स्पेनको द्विपक्षीय सम्बन्ध तथा संस्कृति पर्यटन क्षेत्रका विषयमा छलफल भएको छ। उक्त भेटवार्ता एवं छलफलका क्रममा मन्त्री आलेले स्पेनका नागरिकलाई नेपालका पर्यटकीय क्षेत्र तथा हिमश्रृङ्खला अवलोकन गर्न आउन आग्रह गर्नुभएको छ। सोही क्रममा मन्त्री आलेले जलवायु परिवर्तनका विषयमा स्पेनले लिएको नेतृत्व स्वागतयोग्य रहेको बताउनु भएको छ। यसैगरी मन्त्री आले नेपालले हालै आइकाओ सेफ्टी अडिटमा नेपालले गरेको उल्लेखनीय प्रगतिका बारेमा राजदूतलाई जानकारी गराउनु भएको थियो। सोही भेटवार्ताकै क्रममा मन्त्री आलेले स्पेन नेपालको महत्त्वपूर्ण विकास साझेदार रहेको उल्लेख गर्नुहुँदै नेपाललाई कोभिड-19 तथा महाभूकम्पका बखत संयुक्त राष्ट्रसङ्घमा सहयोगका लागि लिएको कदमका लागि स्पेनले गरेको सहयोगका लागि धन्यवाद समेत ज्ञापन गर्नुभयो। लामो दूरीको सार्वजनिक गाडीको भाडा बढेको छ। इन्धनको मूल्य बढेसँगै यातायात व्यवस्था विभागले सार्वजनिक यातायातको भाडा बढाएको हो। आज शुक्रबारदेखि पेट्रोल लिटरको 8 रुपैयाँ, डिजल र मट्टीतेल लिटरको 12 रुपैयाँ बढेपछि स्वचालित मूल्य प्रणाली अनुसार गाडी भाडा 2.5% बढाएको विभागले जनाएको छ। यसअघि इन्धनको भाउ घटेपछि जेठ 20 गते 2.6% घटेको थियो। विभागले पहाडी बाटोमा सञ्चालन हुने मालवाहक गाडीको भाडा 3.3% र तराईमा चल्ने मालवाहक गाडीको भाडा 3.7% बढाएको छ। शेयर बजार आज शुक्रबार पनि दोहोरो अङ्कले घटेको छ। हिजो बिहिबार 17 अङ्कले घटेको शेयर बजार परिसूचक नेप्से आज 14.64 अङ्कले घट्दै 2048.16 बिन्दुमा झरेको छ। सबै समूहको शेयर घटेकोमा उत्पादन, बीमा, विकास बैंक, होटल र विकास बैंकको शेयर उच्च अङ्कले घटेको छ। आज कारोबार रकम पनि घटेको छ। 229 कम्पनीको 30,45,000 किता शेयर 89 करोड 41 लाख रुपियाँ बराबरको शेयर कारोबार भएको छ। सामुदायिक लघुवित्त र युनिलिभर नेपालको शेयर सबैभन्दा धेरै 5% भन्दा धेरैले घटेको छ। समग्रमा बजार घटे पनि उपकार लघुवित्त र किरिन भेन्चर्स लिमिटेडको शेयर भने 10%ले बढेको छ। श्रीलङ्कामा मास्क लगाउनै पर्ने निर्णय खारेज गरिएको छ। श्रीलङ्काका स्वास्थ्य मन्त्रीले सार्वजनिक ठाउँमा मास्क लगाउनै पर्ने निर्णय शुक्रबारदेखि निष्क्रिय भएको जानकारी दिनुभएको बीबीसीले जनाएको छ। कोरोना भाइरसको महामारीका कारण महामारी थप फैलन नदिन सरकारले सार्वजनिक ठाउँमा मास्क लगाउनै पर्ने व्यवस्था गरेको थियो। पछिल्लो समय कोरोना भाइरसको महामारी निकै कम भएकाले मास्क अनिवार्य गर्नु आवश्यक नदेखिएकाले निर्णय खारेज गरिएको सरकारी अधिकारीहरूले बताएका छन्। स्वास्थ्य मन्त्रीका अनुसार श्वास प्रश्वास सम्बन्धी वा सर्ने रोग लागेका व्यक्तिले भने मास्क लगाउनै पर्ने नियम कायमै रहेको बताउनु भएको छ। मास्क लगाउनु सामान्यतया स्वास्थ्यका लागि फाइदाजनक नै भए पनि कतिपयले गाह्रो मान्ने भएकाले लगाउनु अनिवार्य नगरिएको उहाँले बताउनुभयो। र भारतसँगको टी20 क्रिकेटमा दक्षिण अफ्रिका विजयी भएको छ। दिल्लीमा भएको खेलमा अफ्रिकाले भारतलाई 7 विकेटले हराएको हो। भारतले दिएको 212 रनको लक्ष्य दक्षिण अफ्रिकाले 19 ओभर 1 बलमा 3 विकेट गुमाएर भेट्टाएको थियो। दक्षिण अफ्रिकाका लागि रस्सी भान डेर डुसेनले 75 र डेभिड मिलरले 64 रनको अर्धशतकीय पारी खेलेका थिए। त्यसअघि पहिले ब्याटिङ गरेको भारतले 20 ओभरमा 4 विकेट गुमाएर 211 रन बनाएको थियो। भारतका ईशान किशनले 76 रनको अर्धशतकीय पारी खेले पनि टिमलाई जिताउन सकेनन्। 5 खेलको श्रृङ्खलामा दक्षिण अफ्रिकाले 1-0 को अग्रता बनाएको छ। समाचार सकियो। समाचारबाट बिदा लिनु पूर्व मुख्य मुख्य समाचारका शीर्षकहरू फेरि एकपटक। मिटर ब्याजी तेलीलाई पक्राउ गर्न प्रधानमन्त्री देउवाको निर्देशन, पक्राउ गरी अनुसन्धान अघि बढाउन आग्रह। देश आत्मनिर्भर नभएसम्म आन्तरिक तथा बाह्य ऋण लिनुपर्ने अर्थमन्त्रीको भनाई। देशलाई विकास उन्मुखमा स्तर उन्नति गर्ने सरकारको लक्ष्य। जनताले आउँदो चुनावमा एमालेलाई अधिक ठाउँमा विजयी गराउने ओलीको दावी। अब कुनै वामपन्थी पार्टीसँग गठबन्धन नगर्ने टिप्पणी। काठमाडौँको फोहोर थेक्न सक्ने अवस्थामा नरहेको महामन्त्री थापाको भनाई। फोहोर विसर्जन हुन नसक्दा जनस्वास्थ्यमा असर पर्न थालेको उल्लेख। र श्रीलङ्कामा सार्वजनिक ठाउँमा मास्क लगाउनै पर्ने नियम हट्यो। सर्ने रोग लागेका व्यक्तिले मास्क लगाउनै पर्ने। हामीलाई www.esancharparty.com मा गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक र युट्युबमा समेत फलो गर्न सक्नुहुनेछ। हवस् त अहिलेलाई सम्पूर्ण समाचार युनिटका साथमा म भावना हमाल पनि बिदा चाहन्छु। ईसञ्चार पार्टी समाचार हेर्दै र पढ्दै गर्नुहोला। नमस्कार।